दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मेष राशि र जर्निक साइन। त मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि 2082 साल मंसिर महिना यहाँहरूको के कस्तो रहनेछ त कर्म जब जागिरका क्षेत्रहरूमा वैदेशिक यात्रासँग जोडिएका कर्महरू र साथमा भाग्यबल भाग्यशक्ति यहाँहरूको फाइनेन्सियल सेक्टरदेखि लिएर म्यारिड लाइफ लभ लाइफदेखि लिएर साथसाथमा विशेष गरिकन गरिएका कर्म कतिको सक्सेस रहनेछ, ग्रहको प्लेसमेन्टले के बताउँदछ सज्जनवृन्द, आउनु सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्ग जहाँ रहनेछ मेष राशि। राशि चक्रको पहिलो नम्बरको राशि बनिरहेको छ, मंगलको स्वामित्व भएको राशि सज्जनवृन्द। कैयौँ क्षेत्रमा शुभ सफलता प्राप्ति गर्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै र सुन्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँनिर मेष राशि हुने व्यक्तित्वहरूका लागि भने धेरै क्षेत्रमा सफलताको समय पनि बनिरहेको छ। आउनुहोस् सुरुवात गरौँ कुन कुन क्षेत्रमा अत्यन्त धेरै शुभ सफलता प्राप्ति हुँदैछ मेष राशिका व्यक्तित्वहरूका लागि। त यहाँनिर मेष राशिका व्यक्तित्वहरूका लागि भने यहाँहरूका लागि कुनै पनि निर्णयमा केही इल्युजनको स्थितिहरू बन्दिन सक्छ। लगानीका कुराहरू होस् या तपाईँको चाहिँ फाइनेन्सियल प्रब्लमका कुराहरू होस्, घर परिवार अन्य व्यक्तित्वको कुराहरू होस्, लभ लाइफ रिलेसनसिपको कुराहरू होस्, केही इल्युजनको स्थितिहरू बन्दिन सक्छ। एकदमै सावधान रहेर सम्बन्धलाई जोगाएर यहाँहरू अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। मङ्सिर महिनामा आत्मबल भरपूर रूपमा बढ्ने देखिन्छ, यानि आत्मबल कन्फिडेन्स पावर मजबुत भएर जानेछ र साथमा मनमा केही दोधारको स्थितिहरू बन्दिन सक्छ। यो लगानी गरौँ या नगरौँ, या विदेश जाऊँ या यहीँ केही गरौँ, या त त्यो व्यक्तिसँगको सम्बन्धका कुराहरू के कस्तो रहलान्, त्यो प्रकारको स्थिति मनमा एक प्रकारको दोमनको भाव सिर्जना बन्दिन सक्छ। एकदम सावधान रहनुहोला। जहाँ मेष राशिका व्यक्तित्वका लागि लग्नमा चन्द्रमाको प्रभावले यो स्थिति नबन्ला भन्न सकिन्न सज्जनवृन्द। र साथमा कहिलेकाहीँ आवेगमा रिस इगो कन्ट्रोल गर्न अलिकति कठिन भएको हो कि त्यो प्रकारको महसुस यहाँहरूका लागि बन्दिन सक्छ। यसै पनि कहिलेकाहीँ झनक झनक झन्किने स्वभावहरू नर्मल्ली बन्दिन सक्छ सज्जनवृन्द। एकदम सावधान रहनुहोला मेष राशिका व्यक्तित्वहरू। र साथमा देवगुरु बृहस्पतिको प्रभावले यहाँहरूको घर परिवारमा भने सुख शान्ति अभिवृद्धि रहनेछ। घर परिवारका व्यक्तित्वहरूबाट साथ सहयोग सपोर्ट पनि प्राप्ति रहनुका साथसाथमा अभिभावक जनहरूबाट सहयोग भरपूर रूपमा रहनेछ सज्जनवृन्द। नयाँ घर या सवारी साधन जोड्न सक्ने समय पनि यहाँहरूका लागि बनिरहेको छ मेष राशिका व्यक्तित्वहरूका लागि। या पुरानो कुनै सामग्री सवारी साधन किनबेच खरिद बिक्रीमा अगाडि बढिरहनु भएको छ भने यहाँहरूका लागि शुभ रहने देखिन्छ। धर्म कर्म आस्था बढेर जानेछ, भगवानप्रतिको लगाव आस्था बढेर जानेछ, भक्तिमा मन रमाउनेछ सज्जनवृन्द। र साथमा गृह घर परिवार सुख प्राप्ति अवश्य पनि रहनेछ। यसै गरिकन यहाँहरूका लागि विशेष गरिकन लभ लाइफको कुरा गर्दाखेरि प्रेम सम्बन्धमा कति कता अलिकति तिक्तता छाएको हो कि त ढिला सुस्ती या तपाईँको चाहिँ टाढाको दूरीको प्रभाव बनिराखेको हो कि त्यो प्रकारको सिचुएसन नबन्ला भन्न सकिन्न मेष राशिका व्यक्तित्वहरूका लागि। यसै गरिकन अभिभावक जनहरूको सहयोग भने यहाँहरूका लागि भरपूर रूपमा रहनेछ। मेष राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेरेर सुनेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो कार्यक्रमलाई साथ दिइरहनु भएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्दछु सज्जनवृन्द। र साथमा विशेष गरिकन यहाँहरूका लागि सन्तान पक्षबाट मानसिक रूपमा केही तनाव, टेन्सनको स्थिति, खर्चको स्थिति, चिन्ताको स्थिति बन्दैन सक्छ। आध्यात्मिक क्षेत्रमा भने चिन्तन अवश्य पनि बढ्ने देखिन्छ सज्जनवृन्द। र साथमा यहाँनिर तपाईँको चाहिँ वैवाहिक जीवन जहाँ म्यारिड लाइफको कुरा गर्दाखेरि प्रेममा मिठास अवश्य पनि रहनेछ म्यारिड लाइफमा है। दाम्पत्य जीवन जो विवाहित हुनुहुन्छ उहाँहरूका लागि, विवाह गरिसक्नुभएका व्यक्तित्वहरूका लागि भने सम्बन्धमा मिठास त अवश्य पनि प्राप्ति रहनेछ। व्यापार व्यवसाय साझेदारी कर्ममा पनि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनेको छ। बलले होइन बुद्धिले कार्य लिनुहोला मेष राशिका व्यक्तित्वहरू मङ्सिर महिनामा। र साथमा आकर्षक सामग्री यहाँहरूका लागि जहाँ तपाईँको चाहिँ लग्जरियस लाइफतर्फ पनि फोकस गरिरहेको अवस्था रहेको छ मङ्सिर महिनामा यहाँहरूले सोच विचार गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला, अवश्य पनि सफलता प्राप्ति हुने समय यहाँहरूका लागि रहेको छ। र साथमा नर्मल्ली रिस इगो मनमा कुनै व्यक्तिप्रति होस् या तपाईँको चाहिँ कुनै काम आफ्नै तपाईँको चाहिँ लगनशीलताप्रति होस्, त्यो प्रकारको सिचुएसन बन्दिन सक्छ। कामहरूमा ढिला सुस्तीको अवस्था भन्नाले नाट्य र धैर्यताका साथमा काम गर्न हुन म अनुरोध गर्दछु। र साथमा स्वास्थ्य हेल्थमा भने एकदमै सावधान रहनुहोला प्रिय दर्शकवृन्द। मेष राशिको हुनुहुन्छ भने नर्मल्ली यहाँनिर तपाईँको चाहिँ अष्टम भावमा तपाईँको चाहिँ जहाँ विशेष मङ्गल सूर्यको प्रभावले गर्दाखेरि यहाँहरूका लागि केही तपाईँको चाहिँ सवारी साधन चलाउने व्यक्तित्वहरू एकदमै सावधान रहेर यहाँहरू लामो तथा छोटो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो साधनलाई भरपूर रूपमा हेर विचार गरेर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा नर्मली आँखा आई सम्बन्धीको प्रब्लम, यहाँहरूको आँखा सम्बन्धी प्रब्लम या अलिकति बिजाए जस्तो महसुस आँखामा रहन सक्छ, एलर्जीको प्रब्लम पनि नबन्ला भन्न सकिन्न। र साथमा विशेष गरिकन यहाँहरूका लागि व्यापार व्यवसाय बिजनेसमा भने एकदमै सफलता प्राप्ति गर्न सक्ने धनलाभको स्थिति प्राप्तिको समय रहेको छ। यसै गरिकन यहाँहरूका लागि विशेष गरिकन सम्बन्धहरूमा सुधार भएर जानेछ, बिग्रेका सम्बन्धहरू पनि सुदृढ भएर जानुको साथसाथमा विशेष महत्त्वपूर्ण कुरा धन लाभ अवश्य पनि रहनेछ। यहाँहरूको बुद्धि चतुराईले धन लाभको स्थिति देखिएको छ। नयाँ क्षेत्रमा काम गर्ने शुभ अवसरका साथसाथमा अपेक्षित रूपमा धन लाभको स्थिति रहनेछ। सामाजिक प्रभाव बढेर जानेछ, मान प्रतिष्ठा इज्जत कायम रहनेछ मङ्सिर महिना मेष राशिका व्यक्तित्वहरूका लागि। र साथमा गलत सङ्गत र गलत व्यक्तित्वहरूको साथ सहयोगले अलिकति केही काम कारोबारमा धोका इल्युजनको स्थितिहरू बन्दिन सक्छ, नबन्ला भन्न सकिन्न, यसमा पनि सावधान रहनुहोला। र साथमा शनिको प्रभावले खर्चहरूमा केही वृद्धिको अवस्थाहरू रहन सक्छ। भलै इन्कम भए पनि खर्चको स्थितिमा अलिकति खर्च कता कता कमाए तर जोगाउन सकिन भने जस्तो स्थिति बन्दिन सक्छ मेष राशिका व्यक्तित्वहरूका लागि। यात्रामा मानसिक दबाव थकानको महसुस अवश्य पनि रहनेछ र साथसाथमा परिश्रम गरे अनुसारको फल कतै कता तपाईँको चाहिँ प्राप्तिको समय छ, तर एकदमै ढिला सुस्ती या तपाईँको चाहिँ सोचे अनुरूप नभइदिनु, वाद विवादका स्थितिहरू सिर्जना भइदिनु, त्यो प्रकारको स्थिति बनिरहेको छ। यहाँहरू हौसलाका साथमा कार्य गर्ने अगाडि बढ्नुहोला, अत्यन्त शुभ रहनेछ। जागिर गर्ने व्यक्तित्वहरू जो जब जागिर सरकारी प्राइभेट तौरमा आफ्नो आफ्नो क्षेत्रमा कार्य गरिरहनु भएको छ, उहाँहरूको जिम्मेवारी बढ्ने, थप चुनौतीहरू बढ्ने सक्ने सम्भावना देखिएको छ। कार्य गर्दा नहतपताइकन कसैको लैलैमा नलागेर आफ्नो बुद्धि, आफ्नो विवेकले, आफ्नो ज्ञानले कार्य गर्नुहोला, अत्यन्त शुभ रहनेछ। सरकारी तथा प्रशासनिक क्षेत्रका काम कारोबारमा भने परिवर्तन अवश्य पनि रहनेछ। यहाँहरूको कार्य सक्सेसता, कार्य सफलता अवश्य पनि रहनेछ। या फाइलहरू अट्केका छन्, रोकिएका छन् भनेपछि यहाँहरूका लागि अवश्य पनि ढिला भए पनि कार्य चाहिँ सफलता प्राप्ति रहनेछ। व्यापार व्यवसाय साझेदारी कर्ममा भने लाभ प्राप्ति गर्न सक्ने समय रहेको छ र साथसाथमा बेकारको झन्झट विवादमा चाहिँ फस्ने कोसिस अवश्य पनि नगर्नुहोला, जहाँ यहाँहरूका लागि घाटा नोक्सानी बेहोर्नुपर्ने अवस्था बन्न सक्छ। मङ्सिरको अन्तिम सातादेखि यहाँहरूको कार्यमा स्थायित्व प्रगतिको समय रहेको छ। आर्थिक फाइनेन्सियल पाटो हेर्दाखेरि जहाँ तपाईँको चाहिँ भलै अप्रत्याशित रूपमा लाभ भए पनि खर्च रहनेछ। यहाँहरूका लागि राहु यानि स्याडो प्लानेट ग्रह, मायावी ग्रहको प्रभावले स्थायी रूपमा सम्पत्ति सम्बन्धी आएका सोच विचारहरू, माइन्ड मेकअप अवश्य पनि रहनेछ। नयाँ क्षेत्रमा कार्य गर्ने शुभ अवसरका साथसाथमा विशेष गुरु र शुक्रको प्रभावले यहाँहरूका लागि धन लाभ, धन प्राप्तिको योग पनि बनिराखेको छ सज्जन मित्र। साथमा भाग्यले, भाग्य शक्तिले साथ दिए तापनि कति कता ढिला सुस्तीको अवस्थाहरू बनेको हो कि भन्ने रहन सक्छ। लगानी शेयर बजार या तपाईँको चाहिँ पुँजी बजारमा गरिएको लगानी यहाँहरूले सावधानपूर्वक अगाडि बढ्नुहोला। फाइनेन्सियल सेक्टरमा केही उतार चढावका स्थितिहरू अवश्य पनि रहनेछन् जहाँ मेष राशि व्यक्तित्वहरूका लागि। लभ लाइफ र म्यारिड लाइफको कुरा गर्दाखेरि जहाँ तपाईँको चाहिँ विशेष गरिकन बुध महत्त्वपूर्ण रहेको सज्जनबिन, प्रेम जीवन यहाँहरूको मिठास रहनेछ। गरिएको कर्म यहाँहरूको तपाईँको चाहिँ नयाँ क्षेत्रमा भ्रमण रोमाञ्च ल्याउने या तपाईँको चाहिँ वैवाहिक प्रस्तावहरू पनि नआउलान् भन्न सकिन्न। मेष राशिका व्यक्तित्वहरूका लागि त्यो प्रकारको स्थितिहरू बनिदिन सक्ने सम्भावना मङ्सिर महिनामा रहेको छ। दाम्पत्य जीवनमा इगो या तर्क विवादको स्थितिहरू, आर्ग्युमेन्टको स्थितिहरू, नर्मल्ली विवादको स्थितिहरू सिर्जना रहन सक्छ र साथमा संयमताका साथमा कुनै पनि काम कारोबार गरेर अगाडि बढ्नुहोला, समझदारिताका साथमा अगाडि बढ्नुहोला। र साथसाथमा दूरिता अवश्य पनि ल्याउनेछ केतुको प्रभावले सज्जनबिन आत्मविश्वासलाई तपाईँको चाहिँ अझै दृढ बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। यहाँहरूका लागि फलिफाप अवश्य पनि रहनेछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस् भन्दै यहाँनिर मैले वैदेशिक यात्रा भाग्य उदयको के कस्तो रहेको छ त मेष राशिका व्यक्तित्वहरूका लागि मङ्सिर महिना, त्यसको विषयमा चर्चा गर्दैछु। जहाँ कार्यमा ढिलाइ भए पनि लाभ प्राप्ति रहनेछ वैदेशिक क्षेत्रसँग जोडिएका काम कारोबारबाट यहाँहरूका लागि। वैदेशिक यात्रामा रोकिएका काम कारोबारहरूमा सफलता प्राप्ति गर्न सक्ने समय मेष राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ। भाग्यको साथ मिल्नेछ, अत्यन्त बलियो साथ भाग्यको रहेको छ। गुरुको देवगुरु बृहस्पति यानि जुपिटर ग्रहको प्रभाव आशीर्वाद पनि यहाँहरूका लागि रहनेछ। र साथमा स्वास्थ्य हेल्थ इस्युको कुरा गर्दाखेरि रक्तचाप, मस्तिष्क, आँखा सम्बन्धी प्रब्लम अवश्य पनि रहनेछ। सज्जनबिन एकदम सावधान रहनुहोला, सोच विचार गरेर यहाँहरू कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सवारी साधनलाई हेर, मैले अघि पनि भने, हेर विचार गरेर अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला। ध्यान, योगा, मेडिटेसन गरेर यहाँहरू अगाडि बढ्नुहोला। मानसिक रूपमा अशान्तिको स्थिति बन्दिन सक्छ, यहाँहरूले ध्यान योगा अवश्य पनि गर्नुहोला, जहाँ शुभ रहनेछ।
मंगलबारको दिनमा हनुमान चालिसाको पाठ अवश्य गर्नुहोस्, अत्यन्त शुभ रहनेछ। शनिबारको दिनमा गरिब व्यक्तित्वहरू, दुखी व्यक्तित्वहरू, असहाय व्यक्तित्वहरूलाई जे छ आफ्नो श्रद्धा भक्तिका साथमा यहाँहरूले केही न केही चिजको दान अवश्य पनि गर्नुहोला, जहाँहरूले मिल्नेछ। शनिको कृपा आशीर्वादले कैयौँ क्षेत्रमा शुभ अवश्य पनि रहनेछ। र साथमा बिहिबारको दिनमा पहेँलो कपडाको दान गर्नुहोला, शुभ रहनेछ। ओम क्राङ क्रिङ क्रौङ स भौमाय नमः मंगल मन्त्रको जप यहाँहरूले 108 बार गर्नुहोला, अत्यन्त शुभ रहनेछ। या त ओम नमः शिवाय यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त शुभ। भगवान शिवशङ्करको कृपा आशीर्वादले यहाँहरूको जीवनमा बनिराखेको कठिनाई, विघ्न, बाधा हटेर जानेछ। करियरमा परिवर्तन, चेन्जेस अवश्य पनि आउनेछ। सज्जनवृन्द, मेष राशिका व्यक्तित्वहरूका लागि मंसिर महिना उसरी हेर्दा मिश्रित फलदायी समय बनेको छ। धैर्यताका साथमा कार्य गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने देखिन्छ। धैर्यताका साथमा काम अवश्य पनि लिनुहोला सज्जनवृन्द। र साथमा यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या तपाईँको चाहिँ विधि विधान उपाय गर्नु छ, कार्यहरू रोकिएको छ, बाधा अप्ठ्यारोपनको स्थिति बनिरहेको छ, विधि विधान उपाय गर्दा पनि केही सिप लाग्न सकेको छैन भने यहाँहरू 9846647395 मा वाट्सएप बटिम नेसनल इन्टरनेसनल सेक्टरबाट पनि यहाँहरूले बटिम वाट्सएपमा कल गर्न सक्नुहुनेछ। र साथमा हाम्रो पेज रहेको छ मार्गदर्शन नेपाल फेसबुक पेज रहेको छ, यहाँहरूले गएर एक्टिभ गर्न सक्नुहुनेछ। शुभ रहोस्, हर हर महादेव।